हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू, welcome to DB भल्कोमा साथीहरू तपाईँलाई स्वागत छ साथीहरू। आज चाहिँ म घुम्न अलिक पर ठाउँ, मेरो घरदेखि धेरै पर आएको छु साथीहरू। यो ठाउँको नाम चाहिँ अमलटारी हो साथीहरू, तर नवलपरासी जिल्ला नै हो, तर मेरो घरदेखि लिएर 10 किलोमिटर पर छ साथीहरू। यो जङ्गलमा घुम्न आएको छु साथीहरू। अहिले म तपाईँलाई त्यहाँ गएपछि केही कुराहरू पनि देखाउने छु साथीहरू। यो एरियाभित्र, यो चाहिँ जङ्गलभित्र तपाईँले धेरै कुराहरू देख्न सकिन्छ। यो भित्र चाहिँ यो राष्ट्रिय निकुञ्ज एरिया हो साथीहरू। यसभित्रको म एक्सप्लेन तपाईँलाई त्यहाँ पुगिसके, अलि अगाडि पुगिसकेपछि म तपाईँलाई जानकारी दिन्छु साथीहरू। फाइनली साथीहरू, म अघि तपाईँलाई मेन्सन गर्दाखेरि म यहाँ पर गएर देखाउँछु भनिरहेको थिएँ, तर अहिले म यो पर एरियामा आएको छु र यताबाट म केही दृश्यहरू पनि देखाउँछु साथीहरू। यसै गरी यो जङ्गलमा रहेको हेर्नु होला साथीहरू, यो रुखहरू छ, यति ठुला ठुला छन्। यता पछाडि पारी यहाँ तारको बेर छ। त्यसै गरी म यहाँ पारीबाट मैले यतापट्टि पुरै मेरो पछाडि देखाउँछु साथीहरू। यो पारीपट्टि हेर्नु होला, हात्ती पनि देखिएको छ, हेर्दै गर्नु होला साथीहरू। साथीहरू यहाँ माथि चाहिँ केही दृश्यहरू देखिने एउटा ओपी बनाएको रहेछ साथीहरू। यो ओपीबाट पनि म यहाँबाट जङ्गलको दृश्यहरू देखाउँछु, हेर्न सक्नुहुन्छ साथीहरू। हेर्नु होला, यतापट्टि जङ्गल छ र यसै गरी यतापट्टि पनि सिधै पर हेर्नु होला साथीहरू। यसरी यसको पछाडि देखाउन सक्छु, यता पछाडि चाहिँ बस्तीहरू छ, हेर्दै गर्नु होला साथीहरू। र पारिपट्टि पनि यता बस्ती छ। म अब त्यहाँ पारी बस्तीसम्म पुगेर गएर म तपाईँलाई त्यहाँ सबै कुराहरू एक्सप्लेन गर्छु साथीहरू है। ठ्याक्क यो अगाडिको यो दृश्य मात्र देखाउने है। चस्मा कता राख्यो भान्जा?
हजुर के भन्नको?
चस्मा के कता राख्यो?
मसँगै छ।
ठिक है, ठिक छ नि? माथिबाट पुरा है भयो, बन्द गरिदियो त्यसलाई। फाइनली साथीहरू, म तपाईँलाई अघि पर गएर अघि पनि भनेको थिएँ र अहिले पनि यहाँ आइसकेको साथीहरू। यो एरियाभित्र म तपाईँलाई अघि देख्नुभयो होला हात्ती जनावरहरू। अहिले तपाईँलाई म त्यहाँ एकछिन भान्जा यता खोइ चस्मा ल्याऊ त भान्जा। सांस्कृतिक भवनभित्र छिरेको छ साथीहरू। यो भित्र चाहिँ विभिन्न किसिमको यहाँ थारू कल्चरहरू ल साथीहरू। यहाँ अहिले म यो तपाईँलाई मेरो पछाडि यो भवनहरू देखाइरहेको छु। यो चाहिँ तपाईँको थारू कल्चरबाट बनेको यो भवनहरू हो। यसमा चाहिँ यहाँ यो एरियामा तपाईँको थारूको जनसङ्ख्या र थारूको घनत्व बढी भएको एरिया हो साथीहरू। यसले यो एरियाभित्र यहाँ चाहिँ पर्यटक भित्राउने कामहरू हुन्छ यो अफिसबाट साथीहरू। यो अफिसबाट हामीले यहीँ सफारी चढ्ने र जङ्गल पारी जाने र अघि तपाईँलाई म पारिपट्टि जङ्गल पनि देखाएको थिएँ, त्यो जङ्गलभित्र छिर्ने हो। र त्यो जङ्गलभित्र छिर्नलाई हामीले टिकट काटेर भित्र छिर्नुपर्छ र सफारीमा र पैदल हिँडेर जान सकिन्न साथीहरू। पैदल हिँडेर गयो भने अलिकति जङ्गलहरू हुन्छ, त्यो निकुञ्ज एरिया हो। निकुञ्ज एरियाभित्र हामीले पैदल र मोटरसाइकल र स्कुटीमा जान सकिन्न। त्यसै गरी अहिले चाहिँ हामी त्यहाँनिर जानको लागि चाहिँ हामीले टिकट काट्छ, तर आज चाहिँ हामी जाँदैन। फेरि पछि कुनै दिन आएर तपाईँले हामी गएको पनि देखाउँछु साथीहरू। गाइस तपाईँलाई म यतापट्टिबाट पनि म देखाउँदैछु साथीहरू। यो तपाईँको एउटा यो बाघको चित्र छ, यो त्यसपछि यो मृग, त्यसै पछाडि यहाँ गोही पनि छ।
त्यसपछि हात्ती पनि देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ यो विभिन्न किसिमको यहाँ जनावरहरूको यहाँ चित्र देखाएको छ। यो चित्रले के सङ्केत गर्छ भने साथीहरू, तपाईँको यो पारी जङ्गल छ, हेर्नु यो पारी तपाईँको जङ्गल छ। यो जुन राष्ट्रिय निकुञ्ज हो साथीहरू। यो राष्ट्रिय निकुञ्जभित्र रहेका चाहिँ जनावरहरूको चित्र यहाँ छ। किन भन्दाखेरि यो जङ्गलमा हामी एक्लै गयो भने यो जनावरहरूले हामीलाई अट्याक गर्छ भन्ने एउटा सङ्केत हो साथीहरू। त्यसले गर्दाखेरि यो पारिपट्टि सिधै यो बस्तीहरू पनि चरेको देखिन्छ। यो पारिपट्टि बस्तीहरू पनि चरेको छ, मान्छेहरू खेलेको छ र सिधै पारिपट्टि एउटा जङ्गल छ ठुलो, देख्नुभयो होला साथीहरू। सिधै ठुला ठुला रुखहरू छन्। यो ठुला ठुला रुखहरू सिमलका रुखहरू छन्। यो सिमलको रुख अब चाहिँ यसले पालुवा पलाउने गर्छ, यसको फुल फर्ने हुन्छ। त्यसै गरी यो जङ्गलभित्र चाहिँ हामीले विभिन्न किसिमको चराचुरुङ्गी र जीवजन्तु र त्यसपछि जनावरहरू पनि देख्न सकिन्छ। र अहिले भने म तपाईँलाई यहाँबाट देखाउन असमर्थ भएँ, किन भन्दाखेरि यो जङ्गलमा हामी प्रवेश गर्नुपर्छ। यो जङ्गलमा प्रवेश गरिसके पछाडि मात्र देख्न सकिन्छ, सफारी र टिकट काटे पछाडि मात्र साथीहरू। त्यसै गरी अहिले चाहिँ म तपाईँलाई यहाँबाट थोरै थोरै मात्रामा तपाईँलाई मैले वर्णन गरिराखेको छु साथीहरू। हेर्दै गर्नुहोला साथीहरू। म तपाईँलाई पारी त्यहाँ वस्तु चराएको ठाउँमा गएर पनि एक्सप्लेन गर्न तयार छु साथीहरू। गाइज, म चाहिँ यहाँबाट यो खोलाबाट पारी क्रस गर्दैछु साथीहरू, हेर्नु होला। ए खोला छ यो पारिपट्टि, यहाँनिर ढुङ्गै ढुङ्गा छ, तर योभन्दा पारी हामीलाई धेरै पारी जानको लागि चाहिँ हामीलाई एलाउड छैन साथीहरू। म यो पारी चौरमा मात्र गएर तपाईँलाई केही दृश्यहरू देखाउँछु साथीहरू, हेर्नु होला। पछाडि हेर्नु होला, यो खोला तरेर म आइसकेको छु। अब त्यसो साथीहरू हेर्नु होला साथीहरू, म तपाईँलाई अघि त्यो पारिपट्टिबाट गएर मैले तपाईँलाई यो जङ्गलको चाहिँ पुरै हल्का रूपमा र केही मात्रामा तपाईँलाई मैले वर्णन गर्छु भनेर राखेको थिएँ साथीहरू। हेर्नु होला, यो वर्णन तपाईँले सबै हेर्नु होला साथीहरू। यो एरियामा भएका रुखहरू सबै सिमलका रुख पाइन्छ साथीहरू। सिमलका रुख प्लस सालको पाइन्छ र मसिना झाडी झम्पट र अरू अन्य बोट बिरुवाहरू पाइन्छ। हेर्नु होला, जसरी यहाँ वस्तुहरू पनि चरिरहेको छ। र यो पारी जानलाई, यो जङ्गलभित्र पारी जानलाई तपाईँको एउटा टिकट काटिसकेपछि र एउटा गाडी आउँछ, त्यो गाडीभित्र प्रवेश गरेर हामी जान सकिन्छ साथीहरू। अहिले पनि यो जङ्गलभित्र सम्पूर्ण यो गइसके पछाडि यो सम्पूर्ण यो जङ्गलहरू हामी 3 घन्टा 4 घन्टाको सफारी हुन्छ। त्यो सफारीभित्र विभिन्न किसिमका जनावरहरू, चराचुरुङ्गीहरू र खोलामा भएका विभिन्न किसिमका विदेशबाट आएका चराचुरुङ्गी, साइबेरियाबाट आएका चराचुरुङ्गीहरू र विभिन्न किसिमका थरी थरीका चराचुरुङ्गीहरू देख्न सकिन्छ साथीहरू। तर अहिले म त्यहाँ जान साथीहरू, म पछि कुनै दिन तपाईँलाई फेरि पूर्ण रूपले म त्यहाँ गइसके पछाडि म देखाउने छु साथीहरू। यो अहिले म यसो एकछिन म गाउँतिर घुम्न आएको कारणले गर्दाखेरि यो यहाँनिर पसेर जाउँ, केही कुराहरू भनेर जाउँ र केही कुरा देखेर र केही कुरा भिजिट भएर जाउँ भन्ने म आएको थिएँ साथीहरू। अहिले भने म तपाईँलाई यति नै यहाँबाट केही कुराहरू भन्न चाहन्छु र अहिले म तपाईँलाई यो देखाइरहेको छु। यो जङ्गलभित्र तपाईँको यो नवलपरासी जिल्लामा रहेको अमलटारी एरिया भन्छ यसलाई। यसमा यहाँ हाम्रो तपाईँको आर्मीको चेकपोस्ट र पुलिसहरू र पुलिस चौकीहरू र अरू अन्य वन विभागको संरक्षणमा रहेको एरिया। त्यसै गरी यो तपाईँको यो काउसेती बजारबाट तपाईँको 10 किलोमिटर दक्षिण, 10 किलोमिटर दक्षिण छ साथीहरू। यो जङ्गल तपाईँको यो जङ्गल रहेको तपाईँको समुद्री सतहबाट तपाईँको ठ्याक्कै 300 मिटरको आसपासमा रहेको छ, नजिकै छ। किन भन्दाखेरि अहिले यो तपाईँको बर्खा याममा भने तपाईँको यो सबै डुबान हुन्छ साथीहरू। अहिले चाहिँ हिउँदो लगाइसक्यो, हिउँदोको लागि चाहिँ तपाईँको यो अहिले वस्तुहरू चराउने मान्छेहरू भिजिट गरेर विभिन्न किसिमको जनावरहरू बाहिर आउने निस्किने गर्छ साथीहरू। फाइनली साथीहरू, म तपाईँलाई यहाँको यो एरियाको सम्पूर्ण मैले वर्णन गरिसकेको छु साथीहरू। तपाईँलाई यो एरियामा रहेका सम्पूर्ण जात जाति र वेशभूषा र यहाँको थारू कल्चर बढी छ साथीहरू। यहाँको थारूको जनसङ्ख्या र जनघनत्व उस्तै रहेको छ। त्यसले गर्दा तपाईँलाई म यहाँको सबै डिटेलहरू मैले तपाईँलाई वर्णन गरिसकेको छु। र अहिले भने म तपाईँलाई यहीँबाट म अब जाने तयारीमा छु साथीहरू। तपाईँलाई यहीँ यति भन्दै म तपाईँलाई अहिले आजलाई यो मेरो कन्टेन्ट यहीँ अन्त गर्न चाहन्छु साथीहरू। सम्पूर्ण साथीहरूले, मेरो प्यारो प्यारो भ्युजरहरूले, प्यारो प्यारो मित्रहरूले, सम्पूर्ण साथीहरूलाई मेरो मिठो मिठो सम्झना भन्दै र मेरो भिडियो सबैजना मित्रले हेरिदिनु होला भन्ने पूर्ण आशा राख्दै सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने बाचा राख्दै अहिले भने अन्त गर्न चाहन्छु। Okay, bye bye.